दुर्गा प्रसाई मुक्त हुनुभयो। 10 दिनपछि उहाँ हिरासतबाट मुक्त हुनुभयो। उहाँ भनेको अनुसार अब एमाले विरुद्ध लड्ने उद्घोष गर्नुभयो। उहाँले आफ्नो सबै शुभचिन्तकहरूलाई मनदेखि नमन भन्नुभयो। उहाँले आफ्नो सबै अभियानकर्तालाई धन्यवाद भन्नुभयो अनि हामी सबै मिली यो एमाले विरुद्ध लड्ने भन्नुभयो।
20 लाख भन्दा मुनिको ऋण नि गरिबको ऋण मिना गर्नुपर्छ। 25,000को कारणले मान्छे मरेका छन्, 40,000को कारणले मरेका छन्, 2 लाखको कारणले मरेका छन्। मैले मेरो लागि भने होइन नि, होइन प्रधानमन्त्रीको कुरा छोडिदिउँ न, पहिला व्यवस्था परिवर्तन गरौँ न, त्यस पछाडि नि सबै कुरा भइहाल्छ नि। प्रधानमन्त्री नै हुनुपर्छ, बिहा गरेर बच्चै जन्माउनु पर्यो मदर टेरेसालाई आमा हुनलाई, तर संसारकी सबैभन्दा पवित्र आमा भनिन्छ। हो कि होइन त? के हो कुरा?
तपाईँले आफै ल्याउनु भयो होइन, सिआइबीले त बिना प्रमाण नबोल्नु भनेर हिजो भनेछ, अरू थोक बोल्दा चाहिँ अरूको प्रमाण चाहिँ कहिले ल्याउने हो?
होइन, यस्तो यस्तो होइन, सिआइबीले बोलेको मलाई, अब सिआइबीको कुरो ल्याउनु भयो नि तपाईँले। सिआइबीले मलाई के भन्यो भने दुर्गाजी हाम्रो पनि इज्जत राखिदिनुहोस् भने। म त्यस्तो ढाँट्दिनँ नि फेरि, म दुर्गा माताको भक्त हुँ है। मलाई बोलाएर के भनेको भने हामीलाई एमालेको ठुलो दबाब भयो भनेपछि मैले तपाईँहरू एमालेको पुलिस हो भने पहिला भनेकै त्यही हो। पक्रिनुहुन्छ म आएको, पक्रिनुहोस्, किनभने म हस्पिटलमा हुँदा हुँदै म आएर यहाँ खोलेको हो नि त आज त होइन। अहिले पनि म फेरि डिप हान्नु छ भनेपछि मैले त देखाइदिने हो नि त। जस्तो बाबुराम भट्टराईले 9 अरब रुपियाँ प्रचण्ड लगायत चाहिँ मैले खाएको भनेर बोले हो नि त, बाबुरामलाई पनि त बोलाउनु पर्थ्यो। खड्गबहादुर विश्वकर्माले 33 अर्ब रुपियाँ पैसा प्रचण्डको दुबईमा छ भनेको किन नबोलाएर सोधेको? अर्को कसले पो भनेको थियो? सबैले भनेको छ। त्यति मात्रै होइन, अख्तियारको आयुक्त प्रेम राईले के भनेको थाहा छ? आजकल त घुस त बाहिर डलरमा क्रिप्टो करेन्सीमा लिन्छन्। कुनै आइजिबीको यहाँ तपाईँको चाहिँ डिल हुँदाखेरि लन्डनमा आर्जु भाउजूले पैसा बुझेको तपाईँहरूलाई थाहा छ होला नि कहानी। 25 करोड सुन व्यापारीले बुझे।
नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला अनि लाइक र सेयर पनि गरिदिनु होला।